हामी उत्पादनमा जोडिन्छौँ, तर हामीलाई चाहिने मल, बिउ, मलखादहरू जुन छ हामी समयमा पाउँदैनौँ। एउटा रासायनिक मल हामी युरिया, डिएपी, पोटास सिङ्गो राज्यले अनुदान भन्छ, प्रत्येक जिल्लामा सहकारीहरू खोलिएर बसेका छन्, साल्ट ट्रेडिङहरू खोलिएर बसेका छन्, त्यहाँ हामी मल पाउँदैनौँ। फेरि फर्केर गएर हामी 24 रुपियाँ जिल्ला दरले निर्धारण गरेको रासायनिक मल लिनलाई हामी बिचौलियाका पछाडि लागेर 35-40 रुपियाँ हाल्नुपर्ने अवस्था छ। र अर्को कुरा उद्योगको कुरा जो आयो, हामी एउटा कृषि फर्म एउटा पालिकामा दर्ता गर्छौँ, हामी लोनका लागि ब्याङ्कमा जान्छौँ, फेरि त्यो कृषि फर्मलाई घरेलुमा दर्ता गर्नुपर्ने अर्को अवस्था छ। भर्खरै मात्रै यो गण्डकी प्रदेशले एउटा नीति सायद 20औं वर्ष झन्डै 10-12 वर्षदेखि उद्योग कल कारखानाहरू जुन नवीकरणको म्याद गुज्रिएको अवस्था थियो र अहिले नवीकरण गर्न पाउने जुन अवस्थामा हामीले पटक पटक हामीले युवाहरूले, हामी जस्ता युवा रोजगारमा लागेका, जुन हामी उद्यममा लागेका युवाहरूले अनुरोध गर्दा पनि, हामीले मन्त्रीज्यूहरूलाई अनुरोध गर्दा पनि त्यो नवीकरण छुट पहिला त राज्यको समस्याका कारणले हामीले हाम्रा उद्योग नवीकरण गर्न पाएनौँ। जब अहिले हामी नवीकरण गर्न गयौँ, हामीले 20,000 25,000 तिरेर हामीले उद्योग दर्ता, उद्योग धन्दा नवीकरण गर्नुपर्ने अवस्था छ। यो कसको लापरवाहीको कारण हो?